र अब त्यस्तै तपाईँको छैन, सेल्फ डिफेन्स पनि हो नि त लौरो त, होइन र? है, आत्मरक्षा पनि हो। सहारा र आत्मरक्षाको सङ्केत हो यो है।
को हुन् हर्क साम्पाङ? उनले धरानमा के के सङ्घर्ष गरे? हामी कहाँनिर भ्रममा छौँ भने कुनै पनि पार्टीको सदस्यता लिएको मानिसलाई हामी नेता भनिदिन्छौँ, तर नेता पार्टीले जन्माउँदैन। खासमा नेता समाजले नै उत्पादन गर्छ। नेता परिस्थितिले जन्माउँछ। नेता विद्रोह र आन्दोलनले जन्माउँछ। नेल्सन मण्डेलाले नेताको परिभाषित गर्दै भनेका छन्, एक वास्तविक नेताले हरेक मुद्दालाई प्रयोग गर्दछ, चाहे जतिसुकै गम्भीर र संवेदनशील मुद्दा भए पनि। बहसको अन्त्यमा हामी पहिलेको भन्दा बलियो र एकजुट हुनुपर्दछ भन्ने भावना जागृत गर्न सक्दछ। त्यस्तै सद्गुरुले नेताको परिभाषा गर्दै भनेका छन्, निष्ठा, अन्तर्दृष्टि र समावेशिता नेतृत्वकर्ताका तीन आवश्यक गुणहरू हुन्। हाम्रो देशका अहिलेका कुनै पनि नेताहरू यो परिभाषामा छैनन्। नेपालमा पनि आन्दोलनले बीपी जन्मायो, गणेशमान जन्मायो, पुष्पलाल जन्मायो, दान खालिङ जन्मायो, परिस्थितिले मदन भण्डारी जन्मायो। तर उनीहरूले नेता होइन, पार्टी जन्माए र बिस्तारै पार्टीमा भ्रष्ट मानिसहरू सङ्गठित हुँदै गए। राष्ट्रिय उद्देश्य भन्दा पनि व्यक्तिगत स्वार्थमा रुमलिन थाले र स्वयं पार्टीलाई बदनाम गराए। नेपालमा पार्टीहरूप्रति जनविश्वास गुम्दै गयो। यो परिस्थितिले काठमाडौँमा बालेन शाह जन्मायो, धनगढीमा गोपाल हमाल जन्मायो र विद्रोहले धरानमा हर्क साम्पाङ जन्मायो। हर्क साम्पाङ र बालेनको उदयको तरिका फरक छ। बालेनलाई राजनीतिक वितृष्णाले जन्माएको हो, तर हर्क साम्पाङ भने जनताका आवाज बोल्दा बोल्दै नेता बनेका हुन्। उनी कहिले धराने जनताको खानेपानीका लागि विद्रोह भए, कहिले प्रकृतिका स्रोत दोहन गर्नेहरूका विरुद्ध लडेर टाउको फुटाए, कहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथिति विरुद्ध विद्रोह गर्न पुगे। उनले कुनै दलको पुच्छर समातेनन्, कुनै निश्चित दलको दलगत विपक्षी पनि होइनन्। उनी धरानका भुइँ मान्छेहरूको आवाज बोक्ने संवाहक हुन्। हर्क साम्पाङको रगतको बिउ खोटाङको लेकाली जरुवा पानी हो। लगभग 40 वर्ष अघि उनी खोटाङमा जन्मिएका थिए, तर उनी बाल्यकालदेखि नै धरानको व्यथिति देख्दै र लड्दै हुर्किए। उनी धरानी जनताहरूका लागि दक्षिण भारतीय चलचित्रको नायक जस्तै गरी धरान हाँक्न आएका हुन्। यो सामग्रीका लागि हामीले लेखक तथा पत्रकार विराट अनुपमको लेखलाई लिएका छौँ। यो लेखमा धरानमा हर्क साम्पाङले गरेका सङ्घर्षहरूको फेररिस्ता समावेश छ। मतदाता सकिएपछि प्रारम्भिक नतिजा आउँदै थियो। धरानमा धेरैले नपत्याएका हर्क साम्पाङले राम्रो मत ल्याउन थाले। त्यही समयमा इटहरीमा भएको एक बसाइमा उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष तथा नेपाली कंग्रेस सुनसरी 2 का महाधिवेशन प्रतिनिधि भीम पौडेलले भनिहाले, हाम्रो कुटाई खाएको मान्छे हो। त्यहाँ रहेका कतिपय युवा नेताहरूले त्यसको अर्थ बुझेनन्। जोसुकैले सजिलैसँग बुझ्न नसकिने त्यो प्रसङ्ग स्वयं हर्क साम्पाङले भने राम्रोसँग बुझेका छन्। धरानका धेरै पत्रकारदेखि जनकलाकारले बुझेका छन्। काङ्ग्रेसले हर्क साम्पाङ कुटेको प्रसङ्ग धरानको अव्यवस्थित खोला दोहनसँग जोडिएको छ। खोला दोहन गरेर खोलाको गिटी बालुवा लाने ठेकेदार थिए भीम पौडेल। मोरङ र सुनसरी मात्र होइन, प्रदेश नम्बर 1 का धेरै खोला उत्खननमा सक्रियहरूले सहजै चिन्ने नाम हो भीम पौडेल। उनै पौडेल जोडिएको प्रकरणमा हर्क साम्पाङ कुटिएका थिए। नेपाली काङ्ग्रेसका नेता तथा धराने मेयर तिलक राईको आडबलमा स्थानीयहरूको खबरदारीका बावजुद धरानमा खोला दोहन भएको थियो। स्थानीयहरूको कुरा कसैले सुनेनन्। वन रक्षकहरू दोहन रोक्न पुगे। धरानका नगर प्रहरीले खेदेर पठाए। धरानको प्रहरी मूक दर्शक बन्यो। नागरिक स्तरमा व्यापक माग भयो। दोहन रोक्न हर्क साम्पाङको समूह लाग्नु पर्यो। बस्तीलाई असर गर्ने गरी भइरहेको सद्दु खोला दोहन रोक्न साम्पाङको समूह पुग्यो। प्रहरी र गुण्डाहरूले साम्पाङको समूहमाथि हमला गरे। 2078 साल ज्येष्ठ 26 गते दिउँसो 1:45 बजे भएको हमलामा साम्पाङको समूहका राजेश खिम्दुलाई गहिरो चोट लाग्यो। सुरक्षाकर्मी र गुण्डाको दोहोरो मारमा परेका साम्पाङ समूहले आफै पीडित हुँदा पनि पीडक भएको जस्तो गरियो। उल्टै उनीहरू विरुद्ध मुद्दा लगाइयो। साम्पाङ समूहका 7 जना पक्राउ परे। साम्पाङ विरुद्ध पनि मुद्दा लगाइयो। झुटो मुद्दाको मारमा परेका साम्पाङ धेरै दिन भूमिगत बसे। अवस्था सामान्य भएपछि मात्रै उनी सार्वजनिक भए। चुनाव अगाडि पंक्तिकार विराट अनुपमसँग धरानमा कुरा गर्दा साम्पाङले 2078 साल ज्येष्ठ 26 गतेको घटनामा 3 जनाको मिलोमतो भएको बताएका थिए। धरानका मेयर तिलक राई, धरानका तत्कालीन डीएसपी ज्ञानेन्द्र बस्नेत र खोला ठेकेदार भीम पौडेल। तिलक राई खोला दोहनमा मात्रै होइन, सखुवा काठ काटेको विषयमा पनि विवादित मेयर हुन्। धरानमा एमाले किल्ला भत्काएर 2076 को चुनावमा काङ्ग्रेसको शिर उठाएका तिलकले सङ्खुवासभाको रुख काटेर काङ्ग्रेसको शिर गिराउने काम गरे। 2077 साल भदौको 13 गते को 1 ज 640 नम्बरको स्कर्पियोमा मान्छे पठाएर तिलक राईले धरान 20 बालुढुङ्गा सामुदायिक वनको रुख काटेका थिए। त्यसको असर धरान काङ्ग्रेसमा धेरै पर्यो। प्राइम टिभीसँगको एक सार्वजनिक कार्यक्रममा उनले पार्टीका मेयर उम्मेद्वार किशोर राईले खुलेर भने, म मेयर भएपछि तिलक राईको छानबिन हुन्छ। हर्क साम्पाङको अभियानको बाधक काङ्ग्रेस मात्र होइन, धरानमा एमालेका मेयर तारा सुब्बादेखि कार्यवाहक मेयर मन्जु भण्डारीको नेतृत्व हुँदा पनि साम्पाङ समूहलाई उपेक्षा गरिएको थियो। आफूले पटक पटक ज्ञापन पत्र बुझाउन जाँदा प्रहरी लगाएर मेयर र उपमेयर गायब भएको साम्पाङले चुनाव अगाडि सुनाएका थिए। धरानको खानेपानी सङ्कटको आवाज बुलन्द गर्ने, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेतिथि विरुद्ध आवाज उकेल्ने, खोला दोहनको विरुद्धदेखि सूचनाको हक र भ्रष्टाचार विरोधी आन्दोलनहरूमा सक्रिय साम्पाङले अहिले सबै दलहरूलाई सरप्राइज दिएका छन्। जितको दावी गरेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एसको सङ्गठनहरूलाई पनि उनले चुनौती कुस्तीमा पछारेका छन्। एमाले रिङको तेस्रो घेरामै अल्झाउन साम्पाङको जनमतले काम गर्यो। राप्रपा प्रतिस्पर्धामा आउन सकेन। धरानका सबै दलहरूले सडकका आधारभूत मुद्दा बिर्सेर सत्तामा कुनै न कुनै रूपमा जोडिएपछि रिक्ततामा हर्क साम्पाङ देखिने गरी आएका थिए। उनको आगमनमा मुद्दा जायज भए पनि कतिपय अराजकता पनि नदेखिएका होइनन्। उनले आन्दोलनको क्रममा धरानको खानेपानीको पाइप तोडफोड गरे, आक्रोश पोखे, तर यो गर्नु उनको बाध्यता नै थियो। मुद्दालाई सकारात्मक शैलीमै सम्बन्धित निकायले व्यवस्थापन गरेको भए उनले अराजक हुनुपर्ने नै थिएन। तर उनलाई दबाउन उनका जायज मुद्दालाई भन्दा पनि उनले गरेका अराजक गतिविधिलाई सत्तादेखि स्थानीय मिडियाहरू समेतले हेडलाइन बनायो। त्यही हेडलाइनकै असरका कारण काठमाडौँका बालेन शाहदेखि धनगढीका गोपी हमाल हाराहारीको स्तरमा मिडियामा सकारात्मक चर्चा हर्क साम्पाङको हुन सकेन। मिडिया र सत्ताले राम्रो देखाउन नचाहेका हर्क साम्पाङलाई धरानी मतपत्रहरूले भने साथ दिएका छन्। मिडियाले आफ्नो अभियानमा साथ नदिएकोमा उनले दिउँसै मोबाइलको लाइट बालेर धरानमा गैरदलीय पत्रकार खोजेको भन्दै हिँडेका थिए। धरानको सडकको खास आवाजको रूपमा हर्क साम्पाङ उदाउँदा उदाउँदै सबैभन्दा धेरै तनाव काङ्ग्रेसलाई भयो। 100% जित्ने आत्मबलले चुनावमा होमिएको काङ्ग्रेस नेतृत्वको गठबन्धनका मेयर उम्मेद्वारका विरुद्ध साम्पाङको नागरिक आन्दोलनको जराले काम गरेको छ। माथिको छलफलका आधारमा यति चाहिँ सहजै भन्न सकिन्छ, सडकमा आन्दोलन गर्दा साम्पाङलाई काङ्ग्रेस नेतृत्वले राज्य र गुण्डा लगाएर कुट्यो। हर्कराज साम्पाङ गीत लेख्छन्, भाका हाल्छन् र गाउँछन् पनि। उनी भुइँ मान्छेहरूको आवाज बोल्ने विद्रोही हुन्। उनी जनताका लागि विचारले कर्मले विद्रोह गर्दछन् भन्ने कुरा, उनी जनताका विचारले कर्मले विद्रोह गर्दछन् भन्ने कुरा उनको एउटा गीत व्यक्त गर्दछ। मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती। सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुडारको छ लुच्छा चुँडी। देशको माया के लाग्दो रहेछ र, पार्टीकै भक्ति भाव ठुलो। हिमा ढलोस् कि सीमा सरोस्, बस्ती जलाउँदै बगाउँछन् धुलो। लोकतन्त्र भन्दै दासत्वभित्र झन्डाले आँखा छोपेर हेर्छन्। सही र गलत थाहा हुन्न केही, जे देख्न लाग्यो त्यही नै देख्छन्। देश फुटाई जनता जुधाई, विधि केही होइन शक्ति मिलोस्। न्याय मरोस् कि सत्य जलोस्, सुँगुरको सपना बस डुँड भरियोस्। भेडा र बाख्रा गाउँघर सहरमा, बाँदर गर्छ गोठालो, बाघ र भालुको शासन छ यहाँ, अकालमा मर्नु त चलन यहाँको। यो गीतबाट स्पष्ट हुन्छ हर्क राईको बारेमा। यहाँलाई हर्क राईको व्यक्तित्व कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।